अघि भर्खरै मेरो मोबाइल हराइरहेको थियो है, अनि अहिले मोबाइल भेटाएँ। Thank you so much मेरो भाइहरू। ल।
घोगा रोटो नखानी चुक्ली साउसित, तमरै दाना धनी तम्रो जाउसित।
डान्स खै यार। Come on, come on, come on. Oh, yes. उठा। हट। बोतल दिनु होला नमान्ने नाखी होइन। यसलाई यसो गर्दो हेर। यसो, यसो। यसरी ब्यालेन्स मिलाएर पट्टि। ल, यहाँ देख्न सक्नुहुन्छ है त। अब यहाँ यो बल्ब देख्न सक्नुहुन्छ, कति वाटको हो, एकदम ठुलोवाला छ, एकदम बबालले उज्यालो दिन्छ यसले। Okay, so hey guys, good morning, शुभ प्रभात। र आजको मेरो भ्लग चाहिँ तपाईँले देखिरहनु भएको छ है। भात खाँदैछु होइन, यहाँदेखि स्टार्ट हुँदैछ। खानामा चाहिँ भात, अनि यहाँ सब्जी छ, दही छ है, अनि यहाँ देख्न सक्नुहुन्छ दाल है, अनि टक्क तरिकाले यहाँ घिउ छ, अनि यहाँ बुवाको लागि रोटी, सब्जी, दुध छ है त। आजको मेरो भ्लग चाहिँ खाना खाइरहेको छु, यहाँदेखि स्टार्ट हुँदैछ। आज धेरै काम गर्नुपर्ने छ, त्यो म तपाईँहरूलाई एकछिनमा देखाउन छु है त।
घोगा रोटो नखानी चुक्ली साउसित, तमरै जाना जनि तम्रो जाउसित।
डान्स खै त, डान्स खै, डान्स गर्यो भन्नु पऱ्यो। ल ल, डान्स गर्नु नि, गीत गाउनु ल ल।
घोगा रोटो नखानी चुक्ली साउसित, तमरै दाना धनी तम्रो जाउसित।
डान्स खै?
डान्स आउँदैन।
डान्स आउँदैन, गीत मात्रै गाउनु आउँछ। ल गाइस, खाना खाइयो होइन, अब खाना खाँदा खाना पसाउनु पऱ्यो होइन। अनि टक्कै घरको साइड साइडतिर यसरी बलुवा भरेर राख्नु भएको छ होइन मिस्त्रीहरूले। अनि यो चाहिँ क्लियर गर्नुपर्ने छ। समय कानमा जुर्को उठाएर कानमा।
सर्ट लगाउने सर्ट।
अला धोले यार, घर बिहा गरेको छ भने।
त्यहाँ धोने होला।
तँलाई म नयाँ नयाँ धुने समय सलाट कामचोर। समय त जुर्को कानमा राख।
यार, फोहोर छ यार, कसम भने।
अरे के धोले भने?
एक मिनट हो, कसम।
नाइ, नाइ, नाइ। यसो कामचोर।
इतलै छ, इतलै छ, ल, इतलै छ।
भयो, आइजन, आइजन, आइजन। आइजन, आइजन अब। ल, ट्राई गर। ल, उचा कानमा राख। उठा। अच्छा, उठा।
भिडियो बनाएका मुख उठाउने न हो।
ट्राई गर्न एकचोटि।
कानमा राख।
कामचोर। अँ, आफै गर्ने हो त्यो। च्यालेन्ज हो। तँ सक्यो ढिलो सक्दियो भन। ल, तँलाई एक बोतल हुन्छ भाइ व्यवस्था। उठा न, हेट यार, त पनि यार। Come on, come on, come on. Oh, yes. Try गर त। ल, समय, समय। कहाँ आउँछ म देखाउँदा मलाई। हट। बोतल दिनु होला नमान्ने नाखी होइन। यसलाई यसो गर्दो हेर। यसो, यसो। यसरी ब्यालेन्स मिलाएर पट्टि।
त गु निकालेको।
हट।
हामीले के गर्दो अब?
गाइस, मेरो चाहिँ यहाँ के अरे होममेड डम्बल चाहिँ ल मेरो एक सेट चाहिँ पुगेको थिएन स्टार्टिङमा, हुन्छ नि, वार्मअपको लागि चाहिँ एउटा सेट पुगेको थिएन, त्यही भएर मैले जिम पनि स्टार्ट गरेको छैन। अब चाहिँ मेरो हुन्छ नि, यो चाहिँ मैले बनाउँदैछु, देख्न सक्नुहुन्छ, एउटा भइसक्यो होइन, एउटा मसला बन्दैछ। यो कम्प्लिट भयो भने चाहिँ फेरि म तपाईँहरूलाई होइन, अनि प्रत्येक दिन बिहान चाहिँ पुरा लाइभमा होइन म जिम गरेको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ है। तपाईँले देख्न सक्नुहुन्छ मेरो जुगाड होइन, यहाँ देख्न सक्नुहुन्छ मैले वायर चाहिँ कनेक्सन अलिकता एक्स्ट्रा तरिकाले गर्दैछु होइन। तपाईँले के गरिरहेको छ यसले भन्ने होला, तपाईँहरूलाई म एकैछिनमा देखाउँछु है त। आम्मामामा यार, यति काम गर्दाखेरि है लगभग घाम लागिरहेको छ नि त, यस्तो पसिना भइसक्यो। गर्मी यार, गर्मी चाहिँ मलाई यस्तो अपोज हुन्छ नि गाइज होइन, I hate गर्मी के होइन। बरु म जाडो बरु माइनसमा होस्, एक्सेप्टेड छ होइन, टक्क लुगा लगाइन्छ, गमक्क परेर बसिन्छ होइन। तर यो गर्मीमा चाहिँ म सक्दैन यार, बडो गर्मी भन्यो भने त मेरो यति म त यस्तो खतम हुन्छ नि गाइज होइन। अब त्यही हो, यहाँ देख्न सक्नुहुन्छ मेरो जिम गर्ने ठाउँ होइन। मैले कति पटक देखाइसकेँ, कहिलेबाट होला जिम गर्ने भन्ने होला तपाईँहरूले। यो एउटा जस्तै भएको छ, तर यहाँ चाहिँ मेरो कम्प्लिट सामानहरू भएको छैन। अब एक सेट मेरो डम्बल भयो भने अनि सामानहरू कम्प्लिट हुन्छ। अनि यो सुरुमा चाहिँ अलिकति सबै वेट भयो, भारी भारी भयो क्या, अनि वार्मअपको लागि चाहिँ अलिकति मलाई गाह्रो पऱ्यो। अनि एकैचोटि सिधा यो उचाल्दाखेरि त फेरि शरीरमा प्रेस पर्दैन नि त। अनि त्यो वार्मअपको लागि चाहिँ अलिकति सानो डम्बल बनाउनु पर्ने थियो, त्यो बनाएँ मैले। अनि त्यस पछाडि मैले अघि तपाईँलाई देखाइरहेको थिएँ नि, त्यो वायर कनेक्सन गरेको, त्यहाँ वायर कनेक्सन गरेको छु होइन। अनि यहाँ वायर तानेर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले यहाँ बल्ब लगाउनु पर्ने हुन्छ है। ल, यहाँ देख्न सक्नुहुन्छ है त। अब यहाँ यो बल्ब देख्न सक्नुहुन्छ, कति वाटको हो, एकदम ठुलोवाला छ, एकदम बबालले उज्यालो दिन्छ यसले। अनि यहाँ स्विच छ होइन, टक्क दबाउने, अनि यहाँ लाइट बल्छ। अनि त्यस पछाडि म यहाँबाट चाहिँ यहाँनिर जिम गर्छु होइन। अनि यहाँनिर चाहिँ स्ट्यान्ड हुन्छ मेरो होइन, क्यामेराको स्ट्यान्ड हुन्छ। अनि यहाँदेखि चाहिँ म बिहान लाइभ बस्छु अथवा भिडियो बनाउँछु, जे पनि हुन्छ। टक्क तरिकाले गर्नेवाला छु। ओके गाइस, आज चाहिँ होइन हामी चाहिँ यहाँ चित्रपुरतिर तलतिर घुम्ने जाने प्लान भयो होइन। अनि भाइ पनि विदेशबाट आएको छ र पहिला हुन्छ नि पुरानो, पहिला नै अब लगभग विदेश जानुभन्दा पहिला घुमिरहने ठाउँ के कतिको चेन्ज भयो, के कतिको परिवर्तन भयो होइन, त्यही हिसाबले चाहिँ अलिकता मुड फ्रेस गर्ने हिसाबले पनि हामी आज चित्रपुरतिर घुम्न जाँदैछौँ। तपाईँले देखिरहनु भएको छ, हामी चाहिँ लगभग चित्रपुरनिर पुग्न लाग्यौँ र हामी कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई म अपडेट दिनेछु है त। ओके गाइस, अघि भर्खरै मेरो मोबाइल हराएर आएको थियो है, अनि अहिले मोबाइल भेटाएँ। Thank you so much मेरो भाइहरू है, जसले मेरो मोबाइल भेटाएर चाहिँ मलाई दिनुभयो है। मलाई चाहिँ अब मैले चाहिँ के सोध्छु भने होइन, तपाईँले राम्रो काम गरे तपाईँसँग राम्रो हुन्छ, तपाईँले नराम्रो गर्नुभयो तपाईँसँग नराम्रो हुन्छ है। सो I think मैले राम्रो गरेँ जस्तो त के पनि लाग्दैन, तर जे भए पनि मैले मोबाइल पाएँ, I think मैले जस राम्रै गरेँ जस्तो लाग्छ है। Thank you so much मेरो भाइहरू। र उनीहरूसँग चाहिँ मैले भिडियो बनाउनु पाइनँ, अरू नेक्स्ट भिडियोमा चाहिँ म उनीहरूसँग भिडियो बनाउँछु है। जुन मान्छेले मेरो मोबाइल भेटाएको थियो है, अनि त्यो भाइले चाहिँ थर्ड पर्सन भाइलाई दिएर चाहिँ मैले मोबाइल भेटाएँ। त्यतिखेर म भिडियो बनाउने प्लान थियो, म अलिकति बिजी भएँ र उनीहरू दुईजना भाइहरूसँग चाहिँ म पछि भिडियो बनाउने छु है। अझै पनि हुन्छ नि एउटा मानवता भन्ने कुरा चाहिँ हराएको छैन भन्ने चाहिँ एउटा इक्जाम्पल हो। Thank you so much मेरो भाइहरू। र मोबाइल फाइनली भेटायो, एकदम खुसी लागिरहेको छ। I think मैले चाहिँ मोबाइल हरायो नै जस्तो लागिरहेको थियो, अब पाउँछ कि पाउँदैन जस्तो लागिरहेको थियो। जहाँसम्म चाहिँ म जस भयो भने चाहिँ भेट्छ कि भन्ने चाहिँ अलिकता गट फिलिङ्स चाहिँ थियो, तर फाइनली भेटायो पनि। Thank you so much मेरो भाइहरू है। र त्यही हो, म चाहिँ अब बिच बाटोमा छु, अब घर जान लाग्यो। अनि अघि हामी घुम्नु गयौँ नि त, त्यस पछाडि चाहिँ बिचको क्लिपहरू अब के पनि छैन नि त, मोबाइल हरायो, अब कहाँबाट बनाउने, र अहिले मोबाइल पायो, चाहिँ खुसी लागिरहेको छ। Thank you so much मेरो भाइहरू। र अब चाहिँ म घरतिर लाग्छु। अहिले रातिको 6:30 बज्न लाग्यो है, बेलुकाको। सबभन्दा गाह्रो है, गाई बस्तुलाई पराल थाल्नुपर्ने भयो नि त। यो पराल तान्न चाहिँ यति गाह्रो नि होइन, के कुरा गर्नु, राख्दाखेरि चाहिँ कस्तो गाह्रो, तान्न पनि कति गाह्रो है होइन। अब हेर्नु न, कस्तो पुरै छिप्पेको हुन्छ यार भित्र यार। ओके गाइस, मलाई अलिकता मोबाइलले गर्दाखेरि स्ट्रेस भएको थियो है, अहिले चाहिँ अलिकता म फ्रेस भएको छु। Thank you so much सबैजनालाई भिडियो सुरुदेखि लास्टसम्म साथ दिनुभयो, त्यसको लागि एकदम माया छ, मैले चाहेको त्यही माया हो है। सबैजनालाई मेरो तर्फबाट सबैलाई रेस्पेक्ट छ। आजको लागि यति नै। Thanks for watching guys, bye, take care.